लागि नै लडिरहेको मान्छेहरू नै हुन्। यसरी खुला बहस संवाद गर्न हामीले पनि हजुरहरूसँग आफ्नो कुरा राख्न पाउनु पनि हाम्रो लागि पनि सौभाग्यको कुरा हो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यो आजको कार्यक्रम अर्गनाइज गर्दै गर्दाखेरि उहाँहरूले हामीसँग सुरुमा छलफल गर्ने क्रममा चाहिँ भन्नुभएको थियो कि तपाईँहरू सरकारले बोलाउँदाखेरि संविधान संशोधनको बहस पत्र तयारी गर्न बोलाउँदाखेरि हजुरहरू किन जानु भएन, तपाईँहरूले गरेको 6 बुँदे माग के हो र योभन्दा अगाडि सुशीला सरकार हुने बेलामा जुन सम्झौतामा काम भएको थियो त्यो सम्झौताको अपनत्व यो सरकारले लिएको छ कि छैन, त्यो विषयमा आएर आफ्नो धारणा प्रस्तुत गरिदिनु होला भनेर यहाँ बोलाइदिनु भएको थियो। सो यही विषयमा कुरा गर्दै जाँदाखेरि हामीले जेन्जी आन्दोलन पश्चात विभिन्न राजनीतिक घटनाक्रम देखि नै रहेको छौँ। नयाँ सरकार पनि आएको छ, पहिलोचोटि आफ्नो मत अधिकार के हो भनेर जनताले बुझ्न थालेका छन्। चाहियौँ भने जनता जनार्दन हो, कोही पनि नेता ठुलो होइन, जनताले चाहेको प्रतिनिधित्व जनताले नै छानेर अगाडि सार्न सक्छ। यो दम्भ, यो अहङ्कार, यो घमण्ड जुन हाम्रो राजनेताहरूसँग हुन्थ्यो, उहाँहरू जुन राजनीति गर्न जानुहुन्थ्यो त्यसमा आफ्नै लागि राजनीति गरिराख्नु भएको थियो, त्यो नीतिको चाहिँ विरुद्ध हामी जसरी नयाँ सरकार सशक्तिकरणको अवसरले अगाडि बढ्यौँ त्यसमा हामी आशावादी पनि एकदमै धेरै पनि छौँ। तर हामीलाई एउटा कुरा के थाहा छ भनेपछि आशा मात्रै योजना होइन भन्ने कुरा पनि हामीलाई थाहा छ। योजनागत हिसाबले पहिला प्राथमिकतामा के कुरा हो, औचित्य के हो र किन गरिँदैछ भन्ने कुरा चाहिँ हामीले त्यही ट्रान्सप्यारेन्सी, त्यही पारदर्शिताको लागि लडिसकेपछि योपालि पनि त्यो भएन भने कम्प्रोमाइज गरेर यस्तै होइन यस्तै यस्तै भए पुग्छ भनेर हामी त्यहाँ जान हामीले उचित सम्झेनौँ। हामीले यो आन्दोलन गर्दै गर्दाखेरि आन्दोलनमा धेरैजना शहीद पनि हुनुभयो, धेरैजना घाइते पनि हुनुभयो, धेरैजना आन्दोलनबाट नेता पनि हुनुभयो, कोही सांसद पनि हुनुभयो होइन, र धेरैजना चाहिँ अहिलेसम्म पनि जेलमै हुनुहुन्छ। यो मिसम्याच भयो जस्तो चाहिँ हामीलाई लागेन। एउटै आन्दोलनले कसैलाई शहीद, कसैलाई अमर प्रहरी अनि कसैलाई चाहिँ अमर अपराधीको रूपमा जुन अपराधीकरण गरिँदैछ त्यो पनि एकदम गलत छ। जब गौरीबहादुर कार्की आयोगको छानबिन समिति गठन भयो, सुशीला सरकारको दुईटा काम हामीले दिएको काम या आन्दोलनरत पक्षले दिएको काममा चाहिँ निष्पक्ष चुनाव र 23 र 24 गतेको घटनाको छानबिन भनेर दुईटा कुरामा उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको। त्यही माथि पनि उहाँ त आमा भनेर सम्बोधन गरिसकेपछि मातृत्वको भावनाले देशलाई निकास दिनुहुन्छ भनेर अगाडि सारिएको कुराहरू थियो। त्यही क्रममा हामीले उहाँसँग एउटा सम्झौता गऱ्यौँ, 10 बुँदे सम्झौता, जसमा समावेशीकरणको कुरा, जसमा संविधान सुधारको आयोग, जेन्जी परिषद र घाइते सहित फ्यामिलीलाई न्याय जस्तो कुराहरू हामीले सरकार सामु राख्यौँ। यो आन्दोलन प्रसाद अरू कुनै आन्दोलन जसरी सत्ता मागिएको आन्दोलन होइन, यसले चुनाव मागेको हो, किनकि जनताले नै आफ्नो प्रतिनिधि को हुनुहुन्छ भन्ने कुरा चाहिँ छान्न पाउनुपर्छ आन्दोलनले गर्दा। र आन्दोलनकारीको मात्रै पनि देश होइन, जेन्जीको मात्रै पनि होइन, हरेक नेपालीको चाहिँ समावेशीकरण हुनुपर्छ भन्ने हिसाबले चुनाव मागिएको थियो नि त। सो त्यो बाटो खोल्न पनि सम्झौता पनि भयो, तर सम्झौता कार्यान्वयन नभएको कारणले गर्दा अहिलेसम्म पनि जेलमै बसिराख्नु परेको अवस्था छ। त्यो अवस्थामा घाइतेहरू कुन वर्गबाट आउनु भएको छ भन्ने कुरा चाहिँ आशिका तामाङज्यूको हाम्रो पहिलाको भिडियोबाट, उहाँ सामाजिक अभियन्ता भइराख्दाखेरिको उहाँको भिडियोबाट देख्न सक्छौँ। जुन भुइँ मान्छेको आन्दोलन थियो, जसले चाहिँ आज बिहान खाएँ भने भोलि के खाने, या यो जसरी काठमाडौँमा चलिरहेको छ जनजीवन त्यसरी जनजीवन कसरी चलाउने भन्ने आफ्नो रेगुलरिटी लाइफ, मौलिक हक अधिकारको लागि लड्दै गर्नु परेको मान्छेले गरेको आन्दोलन हो नि त। अनि यो आन्दोलन चाहिँ हरेक आन्दोलनको सशक्तिकरण आवाज हो के। जहिले पनि आन्दोलन हुन्छ, सरकार पक्षबाट मान्छे मारिन्छ, अनि जसले मारेको हो उहीसँग गएर सम्झौता गर्नुपर्ने त्यो जुन दमनकारी सरकार थियो त्यो सरकारलाई त योपालि भगाइएको आन्दोलन हो नि त। 19 जना बालबालिकालाई अघिल्लो दिन स्पोर्ट डेथ र त्यही दिन गोली लागेर 10 जना पछि मृत्यु हुँदै गर्दा त्यो आक्रोश निक्लेको 24 गते हो। त्यसकै छानबिन होस्, 24 र 23 मात्रै होइन, 20, 21, 22मा के भयो र सुशीला सरकार आउन्जेलसम्मको पारदर्शिता कहाँ देखियो भनेर त हामी सडकमा झरेको होला। त्यो नदेखिसकेपछि, त्यो नभइसकेपछि एउटा सम्झौतामा पुगेको कुरा सत्ता नमागिसकेपछि सम्झौता त हो नि हाम्रो लागि सबैभन्दा ठुलो सशक्तिकरणको आवाज। अहिलेको सरकारले गर्नुपर्ने कुरामा पनि त प्रायोरिटी त थियो होला। हाम्रो 10 बुँदे मागलाई चाहिँ उहाँले अपनत्व नलिने, त्यो 10 बुँदे मागबाट चाहिँ उहाँलाई जे जे फाइदा हुन्छ त्यो मात्रै अपनत्व लिने भन्यो भने त हामी अझै पनि प्रयोगै भएको त महसुस गर्छौँ नि। हिजोको सरकारको पनि हामी विरोधी भयौँ, त्यो सरकारको भन्दा पनि त्यो जुन अहङ्कार थियो त्यसको विरोधी भयौँ हामी। बिचमा आउने सुशीला सरकारले प्रथम महिला प्रधानमन्त्री भनेर नामाङ्कन मात्रै गरेर हामीलाई त्यतिखेर पनि प्रयोग मात्रै भयौँ हामी। र अहिले आउने सरकारले पनि सबैभन्दा सुरुमा चाहिँ 10 बुँदे सम्झौतामा 5 नम्बरमा भएको कुरालाई चाहिँ अगाडि सार्यो कि 1 नम्बर, 2 नम्बर, 3 नम्बरको कुराहरू नै छैन।
त्यो कुरा नभएको कारणले गर्दा पनि त हामीलाई चाहिँ चित्त दुखाइ हुन्छ। सो त्यसमा चाहिँ हामीले 6 बुँदे माग राखेको थियौँ। माग अगाडि सार्दै गर्दाखेरि चाहिँ सरकारलाई हामीले बहिष्कार, सरकारसँग वार्तै गर्दैनौँ, हाम्रो होइन भन्ने खालको अहङ्कारी भावना देखाएको होइन। सरकारलाई एकदम सहज तरिकाले हामीले हाम्रो सम्झौता कार्यान्वयन हुनु पर्यो, झुटा मुद्दा, सङ्गठित अपराध र हत्या जस्तो जघन्य अपराधलाई छोड्नुहोस् भनेर हामीले यो अपराधीकरण गर्न खोजेको पनि होइन, उहाँहरूलाई संरक्षण गर्न खोजेको पनि होइन। तर त्यहाँ उभिएकै भरमा, आन्दोलनमा प्रहरीको युनिफर्म लगाएकै भरमा, भिडियोको देखेकै भरमा, जुन जसरी प्रहरीले हामी इन्भेस्टिगेसन गर्छौँ, तपाईँहरूसँग जुन जुन भिडियो छ हामीलाई दिनुहोस् भनेर हामी त ए गलत मान्छेलाई चाहिँ उहाँहरूले समात्नुहुन्छ भनेर भिडियो दिएको, त्यही भिडियोको आधारमा निर्दोष बालबालिका जुन चाहिँ विद्यार्थीको रूपमा पढिरहेका छन्, कसैको चाहिँ अघिल्लो दिन साथीभाइ मरे भनेर भोलिपल्ट त्यो वेदनसामा त्यो पीडामा निस्केको मान्छेहरू जेलमा छन्। यो मान्छेको लागि लड्ने आमा बुवाहरू आज 14 दिन भयो धरना गरिराख्नु भएको छ माइती घरमा, त्यो पनि सरकारले सुन्दैन। घाइतेहरूको गोली भित्रै छ, अहिलेसम्म वर्गीकरणको व्यवस्थापन राम्रोसँग भएन, जसको कारणले गर्दा भोलिको दिनमा उहाँहरूको अङ्गभङ्ग हुने प्रवृत्ति अझै बढ्दैछ। भित्रै भएको बुलेटको भोलिको दिनमा के हुन्छ त भन्ने कुराको स्पष्टता उहाँहरूमा पनि छैन। त्यो कुरा नहुँदै गर्दा रिहेबिलिटेसन सेन्टरको माग गरेको मान्छेहरू थियौँ, उहाँहरूलाई पहिला बाँच्नुपर्ने होला नि त लड्नको लागि, समाजमा परिवर्तन ल्याउनको लागि उहाँहरूको हात खुट्टा मस्तिष्क सबै काम गर्नुपर्ने होला। त्यसको लागि रिहेबिलिटेसन सेन्टर मागेको घाइतेहरूको धेरै समय भइसक्यो, त्यो कुरा पनि सुन्दैन। शहीदको न्यायको कुरामा गौरीबहादुर कार्की आयोगले सिफारिस गरिएको व्यक्तिहरूलाई 5 दिन हस्पिटल मात्रै राखेर फर्काइन्छ। पुरा रूपले कसरी समात्ने, के प्रकारको सबुतहरू जम्मा गर्ने भन्ने कुरा नै नगरिकन उहाँहरूलाई एकदम अहङ्कारी रूपमा समातेर 5 दिनमा देखाएको स्टन्ट जसरी छोडिन्छ, त्यसले गर्दा त झन् न्याय चाहिँ झन् टाढा भाग्दैछ। अब त्यही गौरीबहादुर कार्कीले सिफारिस गरेको कतिजनालाई चाहिँ सरुवा बढुवा गरिँदैछ होइन। कोही प्रतिवेदनबाट दोषी देखेको मान्छे 2 जना मात्रै हुन् त, रमेश लेखक र केपी ओलीले मात्रै गर्दा यो आन्दोलन भएको हो त। त्यो प्रविधि जुन सुरक्षा बलहरू हुनुहुन्थ्यो, अघिल्लो दिन आन्दोलन हुँदैछ, युवाले गर्दैछन्, सशक्तिकरणको हिसाबले अगाडि बढ्दैछन् भनेर खबर गरेर शान्ति सुरक्षा माग गर्दा गर्दै पनि उहाँहरूले त्यो शान्ति सुरक्षा मागलाई चाहिँ उहाँहरूले नेग्लेक्ट गरेर वास्ता नै नगरेर आए आउन् गरे गरून् केही छैन भनेर संसद भवन अगाडिसम्म मर्न बाध्य बनाउन्जेलसम्म लगुन्जेलसम्म पनि उहाँहरूको त्यो व्यवस्थापन, हामीले राखेको बेरिगेट त्योहरूमा र पुलिस प्रशासन जसरी खटाइनु पर्ने थियो त्यहाँ नखटाइएको कारणले गर्दा जङ्गी अड्डा कति नजिक थियो त्यहाँनिरबाट आर्मी परिचालन गर्नको लागि चाहिँ उहाँहरूलाई विभिन्न तहबाट गुज्रिनुपर्छ भनेर आर्मीको सहायता नपाएको कारण, ह्युम्यानिटी मरेको कारण ती आन्दोलनरत पक्षले पुलिसलाई जुन चाहिँ हामी प्रहरी मेरो साथी भनेर सम्बोधन गरेको पुलिसलाई अपराधी जसरी देखेर ढुङ्गा मुढा प्रहार गरुन्जेलसम्म पनि नबोलिरखिँदाखेरि या प्रहरीले पनि आन्दोलनरत बच्चा बच्चीहरू, स्कुलमा झोला बोकेका बच्चा बच्चीहरूलाई चाहिँ टेररिस्ट नै आयो या सिमानामै गरेर लडेको जसरी जसरी बन्दुकहरू चलाइयो, जुन चाहिँ बन्दुक तपाईँले जङ्गमा लगेर मैदानमा विपक्ष आफ्नो दुश्मनलाई प्रयोग गर्ने जसरी जसरी हाम्रो बानेश्वरमा चोकमा जहाँ चाहिँ वरिपरि 4-5 हजारवटा कलेजहरू छन्, ती कलेजको छुट्टी भएको छ, सम्पूर्ण बच्चाहरू त्यही बाटोमा जम्मा भइरहेछन् अनि त्यहाँ तपाईँले दम्बक हिसाबले गोली चलाउँदै हुनुहुन्छ। त्यो ह्युम्यानिटी मरेको आन्दोलनबाट ह्युम्यानिटी बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भनेर भएको सम्झौता तपाईँलाई प्रायोरिटाइजमा राख्नुहुन्न। त्यो सम्झौता सिग्नेचर गर्ने 143 जनालाई बोलाएर छलफल गर्नुहोस् न त, के चाहिँ हो त सम्झौता, किन मागिएको, किन आन्दोलन हुनुपर्ने थियो? किनकि त्यतिखेर त बालेन्द्र शाहज्यू त एउटा मेयर मात्रै हुनुहुन्थ्यो नि त, उहाँले त युवा तपाईँ भन्नुहोस् कस्तो तपाईँले देश देख्न चाहनुहुन्छ भन्दै हामीलाई त समर्थन जनाउनु भएको हो नि त। त्यति भइसकेपछि त उहाँ यो युवाले देख्न चाहेको कस्तो हो त युवासँग सोध्नुपर्ने होला नि त। जेन्जीले मागेको के हो भन्ने कुरा त जेन्जी परिषद बनाएर अगाडि सार्नुपर्ने होला नि त। समावेशीकरण र हिजोको आन्दोलनको सशक्त आवाज हो यो आन्दोलन भनेपछि हिजोको आन्दोलनको माग के हो भन्ने कुरा त अगाडि सार्नुपर्ने होला नि त। यो कुरा नगरिकन अनि संविधान संशोधन, यो संशोधन हो कि पूर्णलेखन, यसको औचित्य के हो, विपक्षी दलको धारणा के छ? हुँदाहुँदै अहिलेको सरकारले विपक्षी दल चाहिँ केही पनि होइन भनेर जुन बहुमतको मात्रै एउटा त्यो दम्ब देखाइराख्नु भएको छ, मल्टी पार्टी डेमोक्रेसी एक्सेप्ट गरेकोमा बहुमतको मात्रै पनि त मान्यता राखेर त अगाडि बढ्दैन होला देश। बहुमतको मात्रै दम्बले या सङ्ख्याको मात्रै दम्बले त अगाडि बढ्दैन होला। विपक्षी दल भनेर आइसकेपछि, प्रतिपक्ष भनेर आएपछि त त्यो ठाउँको जनतामा पनि तपाईँले अन्याय गर्दै हुनुहुन्छ होला, जसले चाहिँ मलाई राष्ट्रपा होइन, मलाई कङ्ग्रेस, एमाले, श्रम संस्कृति पार्टी, राप्रपा चाहिन्छ भनेर छानेको थिए, त्यहाँको जनतालाई तपाईँले नेग्लेक्ट गर्दै हुनुहुन्छ भन्ने कुरा त्यो एउटा सांसद एउटा मात्रै होइन, त्यो क्षेत्रको प्रतिनिधित्व गरेर त्यो क्षेत्रबाट भोट लिएर आएको मान्छेहरूलाई त तपाईँहरूले गन्दै हुनुहुन्न भने संविधान संशोधन तपाईँलाई के को लागि चाहिएको छ? जबकि विपक्षी दल तपाईँ नहुँदै पनि सबै ऐनहरू संशोधन गर्न सक्नुहुने रहेछ। त्यो गर्दा गर्दै औचित्य के हो? तपाईँले ल्याउन खोजेको कुरा के हो त? त्यही माथि पनि तपाईँले एउटा कार्यक्रम भनेर बहस पत्र तयारी 3 मिनटमा तपाईँको धारणा भन्नु होला भनेर जुन तरिकाले बोलाउँदै हुनुहुन्छ त्यो छलफल हो। हामी संविधानविद हौँ, हामीसँग गर्नको लागि समय दिनु पर्दैन थियो। हामीलाई पर्सनल्ली तपाईँले बोलाउँदै हुनुहुन्छ भने सोसल मिडिया मार्फत हामीले आफ्नो नाम थाहा पाएको, हाम्रो सबैको नम्बर तपाईँहरूसँग सबैजनासँग छ। त्यहाँ धेरैजना साथीहरू चाहिँ यही आन्दोलनबाट जानुभएको साथीहरूसँग पनि हाम्रो नम्बर छ। हामीसँग त पहिला तपाईँहरूलाई प्रायोरिटाइज के हो? अहिलेको लागि जेलमा भएको जेनजी छुटाउनु हाम्रो प्रायोरिटी हो, घाइतेको व्यवस्थापन गर्नु, शहीदलाई न्याय दिलाउनु हाम्रो प्रायोरिटी हो। त्यसपछि पनि सरकारले सुशासनमा यो अहिले भएको संविधानले चाहिँ काम गर्न सकेन, यो धाराले चाहिँ हामीलाई काम गर्न रोक्यो भनेर जब नागरिक सरकारसँग बहस हुन्छ त्यो बेलामा होला नि त संविधान संशोधन गर्ने त। प्रायोरिटाइज त गर्नु पर्यो नि कुरा। मान्छे त अदालतसम्म पुग्नको लागि बाँच्नु पर्यो भने जस्तै कुरा यहीँ हो के। संविधान संशोधन सुशासनसम्म पुग्नको लागि त ती घाइते योद्धाहरू बाँच्नु पर्यो, जेलमा भएको योद्धाहरू जसलाई चाहिँ तपाईँले अहिले अपराधी बनाइराख्नु भएको छ ती क्रान्तिकारी बाहिर हुनु पर्यो, जसले चाहिँ यो सम्झौतामा काम गरेको छ, 10 बुँदे सम्झौता बनाउन 3 महिनासम्म खटेको छ, तीसँग बसेर सम्झौता के हो भन्ने कुरा चाहिँ वार्ता चाहिँ तपाईँको प्रायोरिटी हुनु पर्यो। जेन्जी काठमाडौँका मात्रै जेन्जी या भाइरल भएका मात्रै जेन्जी जेन्जी होइनन्, या कसैले राजनीतिक पहुँचकै आधारमा फोन गरेर यो चाहिँ जेन्जीको लिडर हो है भनेर बनाइदिएका टिका लगाएको जेन्जी पनि जेन्जीका लिडर होइनन्। त्यसको लागि त परिषदले आफ्नो सङ्गठन विस्तार गर्न पाउनुपर्ने होला, केन्द्र सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारसँग जेन्जीले पनि वार्ता गर्न पाउनुपर्ने होला, या आफ्नो सङ्गठन विस्तार गर्नलाई त्यहाँनिर भएको जेन्जीहरूलाई पनि त हामीले समावेशीकरण गराउनु पर्ने होला। त्यसको लागि परिषद बनिसकेपछि पो परिषदले जेन्जीको प्रतिनिधित्व संविधान सुधारको लागि भनेर त्यहाँबाट पनि हाम्रोमा पनि जेन्जीहरू धेरै कानुनविद जेन्जीहरू पनि हुनुहुन्छ, कानुन पढिराख्नु भएको जेन्जीहरू पनि हुनुहुन्छ, संविधान एकदम राम्रोसँग कसरी अझ यसलाई फङ्सन गराउन सकिन्छ भन्ने बुझेको जेन्जीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गर्नुपर्ने होला भनेपछि त परिषदले निर्णय गरेर 5 जना 10 जना पठाउँछ नि त। हामीले हाम्रो परिषदमा काम गर्न नपाउने, परिषदको जुन ड्राफ्टिङमा सिसिला प्रधानमन्त्रीसँग काम भयो त्यसमा तपाईँले राजनीतिकरण गराएर परिषद नै लगेर अन्तिममा युवा परिषदमा लगेर गाभ्न लाने भनिसकेपछि त अस्तित्व के छ? हामीले माग राख्यौँ त, हामीले त्यो माग राखेको पुरा गर्छौँ, हजुरहरू आउनु न त, हाम्रो महत्त्व त्यस्तै उहाँहरूलाई लाग्छ भने यो माग तपाईँहरूले राखेको हामी पुरा गराउँछौँ, आउनुहोस् तपाईँहरू हामीसँग वार्ता गर्नुहोस् भनेर एउटा बाटो खोल्नु पऱ्यो क्या सरकारले। नत्र भने चाहिँ यो आन्दोलन यतिमै सीमित हुँदैन। अहिले जुन सम्झौतामा हामीले यो आन्दोलन शान्त पारेको छौँ त्यो सम्झौतामा काम भएन भने अहिले नै आन्दोलन हुन्छ भन्ने त होइन, तर हरेकचोटि फेरि आन्दोलन हुनै पर्ने त्यो प्रविधि तोड्न खोजेको। तर तपाईँहरूले नै नेग्लेक्ट गर्नुहुन्छ। यो ज्वालामुखी जुन चाहिँ युवाको आवाज ज्वालामुखी बनेर विस्फोट भएको थियो, त्यो ज्वालामुखीको मुखमा लगेर 2/3 सरकार भनेर मात्रै त्यो ज्वालामुखीको मुख बन्द गर्दै हुनुहुन्छ भने एक दिन फेरि पड्किन्छ।